सम्पूर्ण नमस्ते हजुर। आज हामी खोर्सानी रोप्ने समय भइसकेको छ। खोर्सानी रोप्नका लागि हामी तयारी अवस्थामा बसिसकेका छौँ। अब त्यसको हामी बिरुवादेखिको रोप्ने तरिकासम्म हजुर देखाउँदैछौँ। यो हामीले उखालेर तयार पारेको खोर्सानीको बिरुवाहरू हुन्। यो खोर्सानीको बियाडो देख्न सक्नुहुन्छ है। हामीले यति धेरै उखालिसकेका छौँ। पुरै यो खोर्सानीको बिरुवा यहाँ देख्न सक्नुहुन्छ है। यति उखालेर धेरै गरेर आइसकेको छ। यो चाहिँ बियाडो, यसै अझै पनि प्रशस्त मात्रामा बिरुवाहरू छन्, देख्न सक्नुहुन्छ। यो बिउ भयो। अब म यसलाई हातमा बोकेर रोप्नका लागि लाँदैछु है। हामीले यो बारीमा चाहिँ रोप्नका लागि तरिका छ। यो मकैको बारीमा हामीले विशेष रूपमा किन रोप्न लागिरहेका छौँ भन्ने कुरा हजुरलाई भन्दैछौँ। मकै बारीमा चाहिँ घाम लागेको बेलामा चाहिँ यिनीहरू मर्ने सम्भावना रहन्छ। त्यसैले गर्दा नमरुन् भन्नका लागि चाहिँ हामीले यस्ता मकै बारीको भित्र रोप्छौँ। यो मकै अब असारमा पाक्छन्, त्यसपछि हामीले यो बिरुवाहरू आफै फस्टाउन थाल्छ। यो साउन भदौदेखि फल्न थाल्ने खोर्सानीलाई चाहिँ हामीले यता रोप्न थाल्यौँ भने चाहिँ अवश्य पनि सबभन्दा राम्रो तरिकाले बाँच्न सक्छ र हामीले उत्पादन धेरै लिन सक्छौँ। अब हामी रोप्न गइरहेका छौँ।
छ नि यो दान्ते दान्ते।
टिप्नु टिप्नु यो यसरी किन छर्नु भएको? यसरी टिप्नुपर्छ नि, यसरी यसरी।
त्यही नि कति नै इङ्ग्लिस पढ्न जाने फेरि नो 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 भन्छ। अझै छ।
खोर्सानीको बिरुवामा लाउनु भएको?
यो हवाईको माटो।
अलि माथि पनि लाउनु त सबैतिर। यो अक्कबरे खोर्सानी हो। अक्कबरे खोर्सानीलाई रोपिसकेपछि चाहिँ पानी पनि लाउनुपर्छ, नत्र गर्दा यिनीहरू मर्ने सम्भावना हुन्छन्। त्यसैले गर्दा हामी पानीको सिँचाइ पनि गरिरहेका छौँ बिरुवा सँगसँगै। सिँचाइ गर्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ, ऊ देख्न सक्नुहुन्छ ऊ।
यसमा यसमा हो। हेर्नुभयो
यहाँ देख्न सक्नुहुन्छ बिरुवा है हजुरले, हामीले अक्कबरे खोर्सानी हो। अक्कबरे खोर्सानी चाहिँ हामीले यदि सिजनमा रोप्न सक्यौँ र राम्रोसँग स्याहार गरेर राख्न सक्यौँ भने अत्याधिक धेरै मात्रामा फल्छ। यो चाहिँ खास अन्य युरिया डिएपी हाल्ने भन्दा नि यो हामीले जब वस्तु बाँधेकै ठाउँ हो, जसले गर्दा अत्याधिक मात्रामा यो फल्ने सम्भावना रहन्छ। र यो अहिले जेठ महिनाको लाग्दैमा हामीले रोपिसकेपछि जुन असोज भदौमा चाहिँ फल्न सुरु गर्छ र त्यो फलिसकेपछि एक वर्षपछि फेरि 2 वर्ष 3 वर्षसम्म यो बिरुवा हुनसक्छ अक्कबरे खोर्सानी। र अरू खोर्सानी चाहिँ यसरी 2-3 वर्ष लगातार हुँदैन। त्यसैले गर्दा हामीले यो अक्कबरे खोर्सानीको बिरुवै हामीले लगाएका छौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तै ए हुन्छ है। अक्कबरे खोर्सानी अरू खोर्सानीभन्दा सबभन्दा बेस्ट राम्रो मानिन्छ। त्यही कारणले गर्दा हामीले यो खेती चाहिँ यस्ता 5-6 गरा झन्डै झन्डै 5-6 रोपानीभन्दा बेसीमा हामीले लगाउने तयारी गरिरहेका छौँ। देख्न सक्नुहुन्छ है।